नमस्कार, म हास्य कलाकार किरण केसी, ए राता मकै। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया। यसलाई तपाईले लाइक र सब्स्क्राइब गर्नु पनि नभुल्नु होला है त। म पनि हेर्छु, तपाई पनि हेर्नु होला नि।
अहिले 25 वर्ष बितेका छन्। हामीले निरन्तर भन्दै आएका छौँ, त्यो षड्यन्त्र थियो, त्यो हत्या थियो, विपक्षमा रहेका सरकारले गरेनन्। जसलाई हामीले शङ्का गरेका थियौँ त्यससित पनि केही प्रमाण भेटिएन। हाम्रा मान्छेहरू सरकारमा गए, उनीहरूले पनि केही गरेनन्, खोजेनन्। राष्ट्रिय अनुसन्धान, अन्तर्राष्ट्रिय अनुसन्धान, कुनै खालका अनुसन्धान खोज खबर भएन। हाम्रो गुनासो छ, आपत्ति छ हामीलाई। पदमा, ओहदामा, शक्तिमा गएर पनि यो काम किन गर्दैनन्? हिजोका मदन आश्रितका साथीहरू, उहाँका अनुयायीहरू, हाम्रो प्रश्न छ, यो जवाब दिनुपर्छ सरकारमा बसेका प्रमुखहरूले। सुनिँदैछ खसाखुसु खसाखुसु, यो के हो? के यो मदन भण्डारी र जीवराज आश्रितले दिएको शिक्षा अनुसार चलेको हो? के यसो गर्न हुन्छ? राज्यका सबै विधि विधान नागेर अनि सांसद एउटा व्यक्ति, हामीले भोट दिएको मान्छे, उहाँलाई राज्यले मासिक तलब दिएको छ, उहाँलाई बैठक भत्ता दिएको छ, उहाँलाई मान मर्यादा गरेको छ, अनि व्यक्तिगत रूपमा खर्च गर्न उहाँलाई दामको थैली किन चाहियो? के गर्नुहुन्छ त्यो दामको उहाँले? कहाँ बाँड्ने हो त्यो दाम? विकास गर्नको निम्ति नगरमा मेयर साहब हुनुहुन्छ, गाउँमा गाउँपालिका अध्यक्ष हुनुहुन्छ, प्रदेशमा प्रदेश प्रमुख हुनुहुन्छ, मन्त्रालय छ, केन्द्रमा केन्द्रीय सरकार छ। सांसदले के गर्ने हो? 10 करोड कहाँ लगेर खर्च गर्ने हो? कस्तो खालको भोज खाने हो? कुन आफ्नो आफ्नो काम गर्ने हो? कुन आफन्तीलाई बाँड्ने हो? यस्तो खालको माग गर्न हुन्छ? हामी कस्ता भयौँ? मदन भण्डारी जस्ता भयौँ कि जीवराज आश्रित जस्ता भयौँ कि अथवा अर्कै अर्कै भयौँ? सवाल यो हो, किनभने जो साथीहरूले योगदान गरेर जानुभयो उहाँहरूको स्मृति हामीसँग छ, उहाँहरूले दिएका then हामीसँग छन्, उहाँहरूका विचार हामीसँग छन्, उहाँहरूका शैली हामीसँग छन्। हामीसँग त्यो ग्रहण गर्न सकेका छौँ कि छैनौँ? त्यो अपनाउन सकेका छौँ कि छैनौँ? उहाँहरूका मार्गदर्शन अनुसार हामी हिँड्न सकेका छौँ कि छैनौँ? सवाल यो। मदन आश्रित 50 सालको जेठ 3 गते उहाँहरू त्रिशुलीमा खसिसकेपछि हामीले समाचार सुन्यौँ, स्तब्ध भयौँ। अर्कन्दिन म यही लोकल बस हुन्छन् नि जुन त्यति बेला चल्थे, त्यो बसमा चढेर म जाँदा दास ढुङ्गामा पुग्दा मदन भण्डारीको शव खोलाले बगाएर चितवनको अर्कैतिर लगिसकेका थियो, त्यहाँ हामीले देखेनौँ। म त्यहाँ पुग्दा त्यो कुच्चिएको जुन गाडी हो खसेको, त्यो गाडीलाई क्रेनले माथि तानेर चाहिँ पानी चुहाउँदै थियो र चाहिँ म त्यहाँ पुगेको एकछिन पछाडि त्यो गाडीबाट जीवराज आश्रितको शव टाउको कुच्चिएको अवस्थामा चाहिँ बाहिर निकालियो र उहाँलाई अर्को गाडीमा राखेर काठमाडौँतिर लगेको दृश्य हेरेँ मैले। यसरी हाम्रो आन्दोलनका अग्रजहरू एकैचोटि त्रिशुलीमा विलिन हुनुभयो। हामी अत्यन्त दुखित भयौँ। शव यात्रामा रूपन्देहीबाट धेरै साथीहरू गएका थियौँ। मेरो घरबाट हामी बुढाबुढी दुवैजना गएका थियौँ। काठमाडौँ लाखौँ लाख मान्छेहरू सडकमा थिए, कहीँ खुट्टो राख्ने ठाउँ थिएन, यति मान्छेहरू त्यहाँ सामेल थिए। त्यसबाट के देखिन्थ्यो भने उहाँहरूप्रतिको श्रद्धा सागर जस्तै उम्लिएको थियो। छत छतमा मान्छेहरू पानी फ्याँकिरहेका थिए, फुल फ्याँकिरहेका थिए। यो दृश्य चाहिँ शव यात्राको दृश्य हो। अहिले 25 वर्ष बितेका छन्। हामीले निरन्तर भन्दै आएका छौँ, त्यो षड्यन्त्र थियो, त्यो हत्या थियो, विपक्षमा रहेका सरकारले गरेनन्। जसलाई हामीले शङ्का गरेका थियौँ त्यससित पनि केही प्रमाण भेटिएन। हाम्रा मान्छेहरू सरकारमा गए, उनीहरूले पनि केही गरेनन्, खोजेनन्। राष्ट्रिय अनुसन्धान, अन्तर्राष्ट्रिय अनुसन्धान, कुनै खालका अनुसन्धान खोज खबर भएन। हाम्रो गुनासो छ, आपत्ति छ हामीलाई। पदमा, ओहदामा, शक्तिमा गएर पनि यो काम किन गर्दैनन् हिजोका मदन आश्रितका साथीहरू, उहाँका अनुयायीहरू? हाम्रो प्रश्न छ, यो जवाब दिनुपर्छ सरकारमा बसेका प्रमुखहरूले। यो प्रश्न हो। हामी प्रत्येक पटक प्रश्न गरिरहेका छौँ, प्रत्येक जेठ 3 गते उहाँहरू उत्तर दिइरहनु भएको छैन। यो उत्तर उहाँहरूले दिनुपर्छ। यो नदी उहाँहरूलाई सुख छैन, उत्तर नदी बस्ने उहाँहरूको हक छैन, अधिकार छैन, नैतिकता होइन। यसो भन्न चाहन्छु म यहाँबाट। आदरणीय मित्रहरू, अहिले त्रिशुलीमा धेरै पानी बगेको छ। हामीले ठुल्ठुला आन्दोलन गऱ्यौँ। पञ्चायत ढालिसकेपछि पनि जब पहिलो संविधान बन्यो, त्यो संविधानले 27 बुँदा मदन भण्डारीले प्रस्तुत गरेका बुँदा, जुन हाम्रो असहमति थियो त्यो संविधानप्रति असहमत हुँदाहुँदै पनि हामी संविधानलाई लागू गर्ने पक्षमा थियौँ। र ती 27 बुँदा जब गणतन्त्र आयो, जब संविधान निर्माण हुने बेला आयो, त्यति बेला ती 27 बुँदा अहिले राज्यको संविधानमा समाहित छन्। मदन भण्डारीको निर्देशन हाम्रो अहिलेको संविधान 2072 मा समाहित छ। यसरी मदन भण्डारीका विचार, मदन आश्रितका योगदान राज्य सञ्चालनको सिङ्गो मुलुक सञ्चालनमा समाहित भइरहेको छ। अब हामी यता आउँदा हामी कस्ता भयौँ त? हामी कस्ता भयौँ? मदन भण्डारी जस्ता भयौँ कि जीवराज आश्रित जस्ता भयौँ कि अथवा अर्कै अर्कै भयौँ? सवाल यो हो, किनभने जो साथीहरूले योगदान गरेर जानुभयो उहाँहरूको स्मृति हामीसँग छ, उहाँहरूले दिएका then हामीसँग छन्, उहाँहरूका विचार हामीसँग छन्, उहाँहरूका शैली हामीसँग छन्। हामीसँग त्यो ग्रहण गर्न सकेका छौँ कि छैनौँ? त्यो अप्नाउन सकेका छौँ कि छैनौँ? उहाँहरूका मार्गदर्शन अनुसार हामी हिँड्न सकेका छौँ कि छैनौँ? सवाल यो हो। आज मैले सुन्दैछु हाम्रो देशमा सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, अर्थमन्त्री अर्थ मन्त्रालय छ, राष्ट्रको बजेट हुन्छ। त्यो बजेट केन्द्रीय नीति अनुसार योजना बन्छन्, प्रदेशमा प्रदेशको कानुन र नीति अनुसार योजना बन्छन्, स्थानीय निकायमा स्थानीय निकायका स्थानीय सरकारका योजना बन्छन्। यी योजना राष्ट्रका देशका कानुन अनुसार बजेट विनियोजन हुन्छ र त्यो कार्यान्वयन हुन्छ। त्यसको विधि छ, त्यसको प्रक्रिया छ। यो विधि र प्रक्रियालाई मिच्दै व्यक्तिले रकम चलाउनको निम्ति सांसदहरूले 10 करोड माग्दैछन् रे। अब एउटा भ्रष्टाचारको सुरुवात, एउटा नैतिकताको स्खलन, राज्यको धुकुटीलाई हिनामिना गर्ने एउटा अनैतिक चाहना सुनिँदैछ, खसाखुसुक खसाखुसुक। यो के हो? के यो मदन भण्डारी र जीवराज आश्रितले दिएको शिक्षा अनुसार चलेको हो? के यसो गर्न हुन्छ? राज्यका सबै विधि विधान नागेर अनि सांसद एउटा व्यक्ति, हामीले भोट दिएको मान्छे, उहाँलाई राज्यले मासिक तलब दिएको छ, उहाँलाई बैठक भत्ता दिएको छ, उहाँलाई मान मर्यादा गरेको छ, अनि व्यक्तिगत रूपमा खर्च गर्न उहाँलाई दामको थैली किन चाहियो? के गर्नुहुन्छ त्यो दामको उहाँले? कहाँ बाँड्ने हो त्यो दाम? विकास गर्नको निम्ति नगरमा मेयर साहब हुनुहुन्छ, गाउँमा गाउँपालिका अध्यक्ष हुनुहुन्छ, प्रदेशमा प्रदेश प्रमुख हुनुहुन्छ, मन्त्रालय छ, केन्द्रमा केन्द्रीय सरकार छ। सांसदले के गर्ने हो 10 करोड? कहाँ लगेर खर्च गर्ने हो? कस्तो खालको भोज खाने हो? कुन आफ्नो आफ्नो काम गर्ने हो? कुन आफन्तीलाई बाँड्ने हो?
यस्तो खालको माग गर्नुहुन्छ? यो खालको प्रवृत्तिले देशमा सुशासन हुन्छ कि भ्रष्टाचार मौलाउँछ? सवाल यो। आज मुलुक हामी संविधान, समाजवादी संविधान बनायौँ भनेर भन्दैछौँ। आज मुलुक संविधान उन्मुख छ भनेर भन्दैछौँ। आज वामपन्थीहरूको सरकार बन्दैछ, दुईटा ठुला पार्टीहरू एक हुँदैछन्, अनि यही बेलामा 10को 10 करोड चाहियो, यही बेलामा व्यक्तिगत रूपमा खर्च चाहियो, ठुलो थैली चाहियो। यसले के गर्छ? यसले गम्भीर खालको चाहिँ एउटा स्खलन, नैतिक स्खलन, चरित्रहीन एउटा वातावरण बनाउँछ कि बनाउँदैन? त्यसो भएर म यहाँबाट हाम्रा प्रधानमन्त्री, मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू यो खालको भ्रष्टाचारको सूत्रपात गर्ने काम, अर्थात् आफूले पाउने तलब भत्ता बाहेकको 10 करोड मागेर व्यक्तिगत इच्छा अनुसार खर्च गर्ने लालच, यसलाई त्याग्नुहोस्। यो गम्भीर उल्लङ्घन हो। यो म भन्न चाहन्छु। मैले विद्युतीय माध्यमबाट भनेको छु, मैले छापाबाट भनेको छु, यहाँ तपाईँहरूसँग पनि मैले कुरा अपिल गरेँ। हामीले सामाजिक सञ्जालबाट, विभिन्न माध्यमबाट हाम्रा मान्यज्यूहरूलाई अनुरोध गरौँ, बिन्ती गरौँ, तपाईँहरू सतीसाल जस्तै खडा स्वच्छ मान्य बन्नुहोस्, जनताको सेवक बन्नुहोस्। तपाईँलाई खानको निम्ति सरकारले, राज्यले व्यवस्था गरेको छ। तपाईँले थैली लिएर हिँड्नुहोस्। थैलीको लोभमा आफ्नो निर्वाचन क्षेत्र बलियो बनाउने, फेरि सांसद हुने लोभ लालच नदेखाउनुहोस्। तपाईँको आफ्नो अधिकार प्रयोग गर्नुहोस्, निष्ठापूर्वक जनताको सेवा गर्नुहोस् भनेर हामीले अनुरोध गरौँ, बिन्ती गरौँ। उहाँहरू पतित नहुनुहोस्, उहाँहरू भ्रष्ट नहुनुहोस्, पैसाको लालची नहुनुहोस् भनेर हामी बिन्ती गरौँ। यो आज मदन आश्रितलाई सम्मान गर्ने दिनमा वामपन्थी सांसद नै यस्ता भयो भने मुलुक कता जाला? अरूहरूले लोभ गर्न, लालच गर्न, तिनीहरूलाई हामी सम्झाउनु पर्छ, यसो नगर भनेर। मित्रहरू, कति अप्ठ्यारो कुरो हो। हामीलाई लाग्न सक्छ, हामी कार्यकर्ता लाग्न सक्छ, हामीले चुनाव दिएकाले 10 करोड ल्याए त हामीले त्यता यो गर्थ्यौँ, उता ऊ गर्थ्यौँ भन्ने हामी लाग्न सक्छ। हामीभित्र पनि लोभ र लालच हुन सक्छ। हामीलाई त्यो 10 करोडले होइन, हामीलाई नगरपालिकामा आएको पैसा हाम्रो हक अधिकार हो, कानुन अनुसार हामीले चाहिँ बजेट खर्च गर्नुपर्छ, त्यो नैतिक कुरा हो। प्रदेशमा आएको बजेट प्रदेशमा थपुन् न बजेट नगरपालिका थपुन्, प्रदेशमा थपुन्। केन्द्रले बजेट बनाएर वितरण गरोस्, व्यक्तिलाई होइन। व्यक्तिलाई दिनु भनेको अनैतिक हो। त्यसो भएर संस्थागत रूपमा जाओस्। अब फेरि पनि उही भ्रष्टाचारको खेलो गर्ने हो भने अब यो वामपन्थीको सरकार जनताको सरकार भन्ने कुरा यो गलत हुन्छ। त्यसबाट यतातिर नजाऊ भन्ने कुरा अनुरोध म गर्न चाहन्छु। र मित्रहरू, यसमा हाम्रा प्रदेशका सांसदहरूलाई पनि सहयोग गर्न म अनुरोध गर्छु, किनभने केन्द्रीय सांसदहरूले 10-10 करोड माग्न थाले भने हाम्रा प्रदेशका सरकारले पनि त, सांसदले पनि त 5 करोड मागे भयो नि, भएन? यो अनैतिक काम हाम्रा प्रदेशका सांसदलाई गर्न दिनुहुन्छ? ल मान्यौँ भोजवासीले 5 करोड ल्याएर हामीलाई बाँडिदिनु होला, भोज खुवाउनु होला अथवा के गर्नु होला, यही अक्षय कोषलाई 2 लाख दिनु होला, आश्रित प्रश्नलाई 3 लाख दिनु होला। अनि यस्तो खालको अनैतिक पैसा ल्याएर हामीले चाहिँ विकास निर्माण अथवा केही गरौँ, बाँडौँ, यो कुनै कुरो हो? यदि 10 करोड 5 करोड दिन छ भने प्रदेशको चाहिँ सरकारलाई दियोस्, स्थानीय सरकारलाई दियोस्, अनि केन्द्रको सरकारले समुचित चाहिँ बजेट बनाएर खर्च गरोस्। यतातिर हाम्रो सम्पूर्णको ध्यान जानुपर्छ। यो अनैतिक कामबाट हामी पार्टीलाई जोगाउनुपर्छ, राष्ट्रलाई जोगाउनुपर्छ। अब मैले धेरै कुरो गर्दिनँ, 3 बजिसक्यो। आज तपाईँहरूले मलाई प्रमुख अतिथि भनेर डाक्नुभयो, मौकाले म आएँ, तपाईँहरूसँग कुरा गर्ने मौका मिल्यो। तपाईँहरूलाई धन्यवाद छ। कहिलेकाहीँ मौका अवसर मिल्छ नि त यो भेटघाट गर्ने, कुरा गर्ने। एकचोटि योभन्दा पहिला पनि यहाँ कुरा गर्ने मौका मिलेको थियो, त्यति बेला शङ्करजी हुनुहुन्थ्यो यहाँ, पोखरेलजी।
हाम्रो मुख्यमन्त्री उहाँसँग कुरा भएको थियो, अब कता जाने हामी, के गर्ने हामी भन्ने बारेमा कुरो भएको थियो। आज पनि उहाँ भएको भए कति उत्तम हुन्थ्यो, यो कुरो सुनाउन पाइन्थ्यो। आज उहाँ रहनु भएन र पनि चाहिँ हामी आपसमा भेटघाट गऱ्यौँ, कुराकानी भयो र मेरो आवाजमा कतिको दम छ, यो आवाज केन्द्रसम्म पुग्छ कि पुग्दैन, यो आवाज मेची कालीसम्म पुग्छ कि पुग्दैन, यो विचारसित सहमत साथीहरू कति हुनुहुन्छ मेची महाकाली, अब त्यो प्रयत्न हो। म निरन्तर प्रयत्न गर्छु, तपाईँहरू पनि प्रयत्नमा लाग्नुहोस् भन्ने मेरो चाहिँ हार्दिक अनुरोध छ, बिन्ती छ। किनभने मुलुक भ्रष्ट नहोस् भनेर म यो अनुरोध गर्न चाहेको हुँ।